ल, आज फेरि स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल साउन 30 गते शुक्रबारको राशिफल कस्तो थियो भनेर अलि गहिरिएर हेर्दैछौँ। यो जानकारी चाहिँ हामीले merojyotish.comबाट लिएका हौँ। त्यो दिन के अरे विभिन्न राशिहरूको लागि कस्तो सङ्केत थियो त?
नमस्ते। एकदमै त्यो दिनको सम्भावित चित्र कस्तो थियो, मतलब आर्थिक, सामाजिक, स्वास्थ्य जस्ता कुरामा के हुन सक्थ्यो भन्ने एउटा झलक दिन्छ यसले। आउनुहोस् न त यसलाई अलिक खोलेरै हेरौँ।
हुन्छ, सुरुमा राम्रा सङ्केत भएका राशिहरूबाटै थालौँ न त। जस्तो मेष राशिलाई हेर्दा उहाँहरूका लागि नयाँ अवसर आउन सक्ने अनि सामाजिक भेटघाट जमघटहरूमा सहभागी हुने योग देखाइएको थियो। अनि मिथुन राशिको कुरा गर्दा आम्दानी बढ्ने अनि साझेदारीका कामहरूबाट फाइदा हुने राम्रो सम्भावना पनि थियो।
ओ, मिथुनलाई आर्थिक हिसाबले राम्रो थियो। अनि कन्या राशिका लागि पनि त महत्त्वपूर्ण काममा सफलता, व्यापारमा लाभ, प्रतिष्ठा बढ्ने खालको सङ्केत थियो नि, होइन?
हो त, कन्यालाई पनि सकारात्मक नै देखिन्छ। अनि तुला राशिको कस्तो थियो?
तुला राशिलाई पनि राम्रै थियो। स्वास्थ्य राम्रो रहने अनि प्रियजनसँग, मतलब साथीभाइ परिवारसँग रमाइलो भेटघाट वा कतै छोटो यात्रा पनि हुन सक्ने। यो त एकदमै राम्रो पक्ष भयो।
ए, त्यो त रमाइलो कुरा भयो। धनु राशिका लागि पनि केही राम्रो थियो कि?
थियो। धनु राशिलाई पनि सुखद समाचार सुन्न पाइने अनि विशेष गरी पढाइ लेखाइ, बौद्धिक काममा लाग्नेहरूका लागि प्रगति हुने सङ्केत थियो।
अनि मकर नि?
मकर राशिका लागि चाहिँ उहाँहरूको आफ्नो बल र बुद्धि लगाएर काम गर्दा सफलता मिल्ने, कुनै प्रतिस्पर्धा छ भने त्यसमा जित हासिल हुन सक्ने देखिन्छ।
ए, भनेपछि प्रयास महत्त्वपूर्ण थियो।
बिल्कुल। अनि कुम्भ राशिको त झन के रे अझ राम्रो थियो। राम्रै धन लाभ हुने योग थियो, सामाजिक मान सम्मान बढ्ने अनि रोकिएर बसेका कामहरू छन् भने ती पनि अगाडि बढ्ने सङ्केत।
वाह, कुम्भलाई त धेरै राम्रो रहेछ। अनि सिंह राशिको अलि फरक खालको थियो जस्तो लाग्यो मलाई।
कस्तो फरक?
यस्तो छ नि, सिंह राशिलाई चाहिँ त्यो दिन गरेको मेहनतले भविष्यमा गएर प्रतिष्ठा दिलाउने अनि साथीभाइबाट सहयोग मिल्ने भनिएको थियो। मतलब तत्कालै भन्दा पनि भविष्यलाई हेरेर काम गर्नुपर्ने जस्तो।
त्यो पनि हो। आजको श्रमले भोलि फल दिने, यो पनि त सकारात्मक नै भयो नि।
हो नि। भनेपछि यी सकारात्मक सङ्केतहरूलाई हेर्दा अवसर पहिचान गर्ने जस्तो मेष कुम्भ, पैसा कमाउने मिथुन कन्या कुम्भ, आफ्नै प्रयासले सफल हुने सिंह मकर अनि सामाजिक र स्वास्थ्य जीवन राम्रो हुने तुला धनु जस्ता कुरा देखियो।
एकदम। तर सबैलाई त्यस्तो सहज मात्रै त थिएन होला। केही राशिहरूलाई अलि सावधानी अपनाउनु पर्ने पनि त थियो नि, होइन र?
हो त, जस्तो वृष राशिलाई उहाँहरूले चाहिँ कुनै निर्णय लिनु अघि एकदमै सोच्नुपर्ने अनि अनावश्यक लोभ लालचबाट बच्नुपर्ने देखिन्छ। आर्थिक लाभ पनि सोचे जति नहुन सक्ने सङ्केत थियो।
हो। अनि कर्कट राशिको कुरा गर्दा उहाँहरूले चाहिँ कुनै काम सकाउन सामान्यभन्दा अलि बढी नै दोहोरो प्रयास गर्नुपर्ने हुन सक्थ्यो अनि स्वास्थ्यमा पनि अलि ध्यान दिनुपर्ने आवश्यकता देखाइएको थियो।
ए, कर्कटलाई अलि सङ्घर्षपूर्ण थियो कि?
त्यस्तै भनौँ न। अनि वृश्चिक राशिलाई पनि परिस्थिति अलि चुनौतीपूर्ण हुन सक्ने अनि कुनै पनि कदम चाल्नुभन्दा अगाडि राम्रोसँग सोचविचार र मूल्याङ्कन गर्नुपर्ने जरुरी थियो।
भनेपछि वृश्चिकले पनि हतार गर्न नहुने। र अन्तिममा मीन राशि?
मीन राशिलाई पनि सोचे जस्तो परिणाम नआउँदा अलि निराशा हुन सक्ने अनि अनावश्यक ठाउँमा खर्च बढ्न सक्ने सम्भावना देखाइएको थियो। त्यसैले उहाँहरूलाई चाहिँ अलि संयमित भएर चल्नुपर्ने सुझाव थियो।
खै, भनेपछि सावधानी अपनाउनु पर्ने राशिहरू पनि थिए।
थिए। यहाँ पनि हेर्नुहोस् न, केही कुरा दोहोरिएका छन्, जस्तो निर्णय गर्दा होसियार हुनुपर्ने वृष वृश्चिक, लगातार प्रयास गरिरहनुपर्ने र स्वास्थ्यमा ध्यान दिनुपर्ने कर्कट, अनि पैसाको मामिलामा अलि अनुशासित हुनुपर्ने वृष मीन। यस्ता कुराले मतलब राशिफलले जीवनका व्यावहारिक पक्षहरूमा ध्यान दिन सम्झाउँछ क्या।
हो, तपाईँले भने जस्तै पैसा, काम, सम्बन्ध, स्वास्थ्य, निर्णय लिने क्षमता, यी सबै कुरामा कतै अवसर, कतै चुनौती, कतै धैर्य गर्नुपर्ने सङ्केत देखियो।
हो नि। समग्रमा हेर्दा साउन 30 गतेको राशिफल अलि मिश्रित खालको थियो। कसैलाई राम्रो अवसर र सफलता, कसैलाई चाहिँ अलि होसियार भएर सोचेर मात्रै अघि बढ्नुपर्ने खालको।
एउटा रोचक मिश्रण नै भन्नु पर्ला त्यो दिनको लागि।
यस्तै हो। अब यस्ता दैनिक मार्गदर्शनहरू चाहे तिनमा विश्वास गऱ्यौँ या नगरौँ, तर यिनीले हाम्रो ध्यान चाहिँ जीवनका मुख्य कुराहरूतिर तान्छन्। आर्थिक अवस्था, स्वास्थ्य, सम्बन्ध, काम अनि हाम्रा निर्णयहरू।
त्यो त हो।
अनि एउटा कुरा सोच्नुपर्ने के छ भने यस्ता सम्भावित दैनिक परिदृश्यहरूमा ध्यान दिँदा, चाहे त्यो राशिफलकै माध्यमबाट होस् या अरू केही, त्यसले आफ्नो दिनलाई हेर्ने दृष्टिकोण वा हामीले गर्ने तयारीमा चाहिँ कस्तो प्रभाव पार्छ होला, यो एउटा विचार गर्नुपर्ने प्रश्न हो।